नमस्कार, म प्रमिला खतिवडा। कार्यक्रम स्पटलाइटमा स्वागत छ। आज हामी अभिभावकीय निर्वाह गर्नुपर्ने राष्ट्रिय सभामा चर्को दलीयकरण हुँदाखेरि यसको औचित्यमाथि नै प्रश्न उठ्ने गरेको विषयलाई केन्द्रित भएर कुराकानी गर्नेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ राष्ट्रिय सभाको प्रमुख सचेतक तथा नेकपा एमालेकी केन्द्रीय सदस्य भगवतीन्यौपाने। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। मान्यज्यू, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मान्यज्यू, यहाँले राष्ट्रिय सभामा आफ्नो 4 वर्ष कार्यकाल व्यतीत गरिसक्नु भएको छ। आफूले आफैलाई आफ्नो कार्यकालको समीक्षा गर्नुपर्दा चाहिँ कसरी गर्नुहुन्छ?
खास गरी यो देशको नीति निर्माण गर्ने सन्दर्भमा, कानुन निर्माण गर्ने सन्दर्भमा चाहिँ महत्त्वपूर्ण भूमिका राष्ट्रिय सभाले खेल्छ। त्यस कारणले गर्दाखेरि त्यहाँ सिकाइ कस्तो कानुन देशलाई आवश्यकता पर्दछ भन्ने सन्दर्भमा, कस्तो नीति देशलाई आवश्यकता पर्दछ, कस्तो सिस्टम बसाल्ने भन्ने सन्दर्भमा हामी जसरी छलफल गर्छौँ, जसरी त्यहाँ अध्ययन गर्छौँ, त्यो चाहिँ धेरै महत्त्वपूर्ण सिकाइको रूपमा मैले बुझेको छु र त्यही अनुसार आफूलाई प्रस्तुत गर्ने पनि एउटा मौकाको रूपमा मैले लिएको छु।
भनेपछि राष्ट्रिय सभाको प्रमुख सचेतकका हैसियतले आफूले आफैलाई चाहिँ न्यायोचित गर्न सके जस्तो लाग्छ?
एकदम। अहिले प्रमुख सचेतक भएको त म धेरै भएको छैन, एक महिना पनि भएको छैन। र मैले राष्ट्रिय सभाको सदस्य भइराख्दाखेरि जुन ढङ्गले भूमिका निर्वाह गर्नुपर्ने हो त्यो आधारमा चाहिँ मैले देशले जे खोजेको हो, संविधानले जे कुरा निर्दिष्ट गरेको छ, राष्ट्रिय सभाले खेल्ने भूमिका, राष्ट्रिय सभाका सदस्यहरूले खेल्ने भूमिकाको सन्दर्भमा संविधानले जे कुरा व्यवस्था गरेको छ त्यो व्यवस्था अनुसार मैले चाहिँ आफ्नो भूमिका निर्वाह गर्न सकेको छु भन्ने महसुस मलाई भइरहेको छ।
जस्तो नि कार्य सम्पादनको दृष्टिकोणले हेर्दाखेरि सन्तुष्ट हुने आधार चाहिँ यो कार्य गर्दाखेरि चाहिँ म एकदमै सन्तुष्ट छु भन्ने के आधारहरू छन्?
सङ्घीयतालाई कसरी सबलीकरण गर्न सकिन्छ, सङ्घीयता कार्यान्वयनमा चाहिँ अलि राम्रोसँग ध्यान दिन कसरी सकिन्छ, सरकारलाई कसरी ध्यान आकर्षण गराउने भन्ने सन्दर्भमा यस्ता धेरै चाहिँ छलफल गरेका हुन्छौँ। हाम्रा समितिहरूले पनि त्यो प्रतिवेदन पेश राख्नु भएको हुन्छ। सङ्घीयताको अध्ययन गर्ने, सङ्घीयता कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ हाम्रा संसदमा चाहिँ बनेका समितिहरू, गठन भएका समितिहरू, राष्ट्रिय सभामा गठन भएका समितिहरूले मसिनो गरी काम गरेका हुन्छ। र अर्को अब संविधान अनुसार कानुन बनाउनुपर्छ, संविधान अनुसार बन्न बाँकी भएका कानुन कति छन् त भनेर त्यो विषयमा पनि हामीले अध्ययन गऱ्यौँ। म विधेयन व्यवस्थापन समितिमा पनि छु। त्यो समितिले चाहिँ अब संविधान अनुसार बनाउनु पर्ने कानुन कति रहेछ, मौलिक हक कार्यान्वयन गर्न बन्न पर्ने कानुन कति रहेछ भनेर अध्ययन गऱ्यौँ। 40वटा कानुन चाहिँ तत्काल बनाउनु पर्ने रहेछ भनेर हामीले निष्कर्ष निकाल्यौँ। त्यो मध्येको कति विधेयक, केही विधेयकहरू चाहिँ अहिले प्रतिनिधि सभामा चाहिँ टेबल भएको छ, त्यहाँ छलफल भएको छ। निजामती ऐन र त्यस्तै सङ्घीय शिक्षा विद्यालय शिक्षा सम्बन्धीको ऐन अहिले चाहिँ उसमा छलफल भएको छ प्रतिनिधि सभामा। यी सबै विषयहरूमा चाहिँ केही चाहिँ प्रदेशले, जस्तै 24वटा प्रदेशले चाहिँ बनाउनु पर्ने कानुन छ, अनि त्यस्तै गरेर चाहिँ स्थानीय तहले संविधान अनुसार 6वटा बनाउन पर्ने कानुनहरू छन्। ती चाहिँ हामीले अध्ययन गरेर निकालेको निष्कर्ष हो।
तर राष्ट्रिय सभाप्रति जनताको विश्वास त्यति देखिन्न नि।
प्रतिनिधि सभामा चाहिँ त्यहाँ बोलेका कुराहरू, जसले बोले पनि बोलेका कुरा अलि बढी प्रचारमा आउँछ, तर चाहिँ राष्ट्रिय सभामा चाहिँ बोलेका कुरा, बोलिएका कुरा, राष्ट्रिय सभामा विधि निर्माणका सन्दर्भमा खेलिएका भूमिका, कानुन निर्माणका सन्दर्भमा खेलिएका भूमिकालाई कम महत्त्व दिएको कारणले गर्दाखेरि यस्तो मनोविज्ञान बनेको हो। मनोविज्ञान जुन राष्ट्रिय सभाको औचित्य छैन भनेर जे खालको प्रचार गरिएको छ त्यो प्रचार चाहिँ एकदमै बेठिक छ।
पक्कै पनि।
किनभने राष्ट्रिय सभाले आफूलाई त्यसरी प्रस्तुत गरेका छ।
जसरी यहाँ आफैले हजुर
प्रतिनिधि सभालाई समेत चेक एन्ड ब्यालेन्समा राख्ने काम चाहिँ राष्ट्रिय सभाले गरेका छ।
राष्ट्रिय सभामा पछिल्लो दिनमा चाहिँ पार्टीमा राजनीतिक अवसरबाट वञ्चित भएकाहरू, अझ भनौँ न अवसर नपाएर चुनावमा हारेका, जनताबाट नरुचाइएका, बहिष्कार गरेका चाहिँ भर्ती केन्द्र चाहिँ राष्ट्रिय सभा जस्तो देखिन्छ भनेर आलोचना अहिलेदेखि होइन पहिलेदेखि नै आउँदै गरेको अवस्था छ।
राष्ट्रिय सभा भनेको चाहिँ एकदम हारेकाहरूलाई चाहिँ एउटा अवसर दिने, राजनीतिक पार्टीका नेताहरूलाई मतलब एउटा अवसर नपाएकाहरूलाई अवसर दिने ठाउँ मात्रै जस्तो भयो भनेर जसरी बाहिर प्रचार गरिएको छ, जुन ढङ्गले व्याख्या गरिएको छ, त्यो कुरा नै बेठिक छ।
मैले यसरी पनि भन्न चाहेँ, जसरी राष्ट्रिय सभा हजुर
किनभने त्यहाँ एउटा लामो समयसम्म अनुभव हासिल गर्नुभएको, चाहे राजनीतिमा होस्, राजनीतिमा पनि लामो समयसम्म चाहिँ एउटा अनुभव हासिल गर्नुभएको, लामो यात्रा गर्नुभएको, धेरै एउटा सङ्घर्ष गर्नुभएको, आन्दोलनहरूमा जोडिनु भएको, त्यस्तो व्यक्तित्वहरू हुनुहुन्छ, कोही योगदानै नगरेको मान्छे त त्यहाँ त हुनुहुन्न।
तर राष्ट्रिय सभालाई जसरी प्रतिनिधि सभा भन्दा पनि माथिल्लो सदनको रूपमा लिइन्छ नि,
र अर्को चाहिँ के हो भने चुनाव हार्नु चाहिँ अयोग्यता होइन, चुनाव हार्नु भनेको अयोग्यता होइन नि। चुनाव हार्ने कुरा त हार र जित, अहिले नेताहरू जति पनि हुनुहुन्छ यो देशका, कुनै बेला कुनै नेताले चुनाव हार्नु भएको छ, कुनै बेला कुनैले जित्नु भएको छ, होइन, हारेर पनि जित्नु भएको छ, जितेर पनि हार्नु भएको छ। यो त चलिरहेको छ नि। त्यसैले यो राजनीतिमा चुनाव चाहिँ हारेको मान्छे अयोग्य हुन्छ भन्ने कुरा, उद्देश्यलाई योगदान गर्न अयोग्य हुन्छ, सक्दैन, क्षमता राख्दैन भन्ने ढङ्गले जसरी
जसरी नि राष्ट्रिय सभाले परिकल्पना गरे अनुसारको सदस्यहरू हुनुहुन्छ त त्यहाँ, राष्ट्रिय सभाको परिकल्पना नै त्यही हो त।
त्यही भएर राष्ट्रिय सभालाई म तपाईहरुलाई पनि विनम्रतापूर्वक अनुरोध गरेर भन्न चाहन्छु, राष्ट्रिय सभामा त्यो हैसियत राख्ने व्यक्तित्वहरू हुनुहुन्छ कि हुनुहुँदैन, होइन? राष्ट्रिय सभामा त्यो खालको क्षमता राखेर भूमिका खेल्ने व्यक्तित्वहरू हुनुहुन्छ कि हुँदैन? उहाँहरूले के के कार्य सम्पादन गर्नुभएको छ, उहाँहरूले कार्य सम्पादन गरेका विषयहरूमा प्रश्न चिन्ह छन् कि छैनन् भन्ने सन्दर्भमा त्यहाँ निहालेर हेर्नु पर्यो।
कङ्ग्रेसबाट कृष्णप्रसाद सिटौला, नेकपा माओवादी केन्द्रबाट नारायण काजी श्रेष्ठ, नेकपाबाट वामदेव गौतम लगायतकालाई त जनताले मन पराएका होइनन् नि, जनताले उनीहरूलाई राष्ट्रिय सभा सदस्य को लागि त सिफारिस गरेको होइन नि त, उनीहरूले त त्यही प्रतिनिधि सभा सदस्यकै लागि नै बहिष्कार गरेका हुन् नि त। अनि यस्तो राष्ट्रिय राजनीतिको विषयमा कुरा गर्ने ठाउँमा जनताबाट नरुचाइएका बहिष्कृत भएकाहरूलाई चाहिँ भर्ती केन्द्र व्यवस्थापन गर्ने थलो जस्तो देखियो नि त। यो त आम मानिसले चासोका साथ हेरिरहेको हो नि त यसलाई।
पार्टीभित्र कस्तो क्यान्डिडेट बनाउने भन्ने सम्बन्धित पार्टीले चाहिँ जान्ने कुरा हो, सम्बन्धित पार्टीले बुझ्ने कुरा हो, होइन? कस्तो खालको क्यान्डिडेट बनाउने, कस्तो पात्रलाई लैजाने भन्ने सन्दर्भमा पार्टीले आफ्नो आफ्नो चाहिँ पार्टीले चाहिँ निर्णय गर्ने कुरा हुन्छ। तर एउटा कुरा के हो भने जुनसुकै पार्टीले निर्णय गरे पनि अहिले राष्ट्रिय सभामा चाहिँ जसको बारेमा कुरा उठ्या छ उहाँहरूको इतिहास त एउटा खालको लामो इतिहास भएको व्यक्तित्वहरू नै हुनुहुन्छ नि त। उहाँ
तर त्यहाँ विज्ञ, लब्ध प्रतिष्ठित प्राध्यापक जसरी राष्ट्रिय सभाको लागि उचित व्यक्तित्व हुनुपर्थ्यो त्यो नभएर दलसँग नजिक भएका, दल आश्रित केन्द्रित नेताहरू मात्रै।
होइन, विज्ञताको परिभाषा कसरी गर्ने? राजनीति गर्ने मान्छे चाहिँ अयोग्य हुन्छ, विज्ञता उसको हुँदैन भन्ने ढङ्गले जसरी बुझ्न खोजिया छ, बुझाउन खोजिया छ, त्यो पनि बेठीक हो। किनभने राजनीति गर्ने मान्छेसँग धेरै खालका अनुभव हुन्छ, किन धेरै खालका अनुभवहरू हुन्छ, धेरै विषयमा क्षमता राख्ने पनि हुन्छ, धेरै विषयमा अध्ययन गरेको पनि हुन्छ।
यति धेरै बहस चलिरहँदाखेरि सन्देश चाहिँ के जान्छ त? हामीले के पाउँछौँ त त्यस्तोबाट सन्देश?
होइन, त्यो त हामीले सन्देश के दिने भन्ने हो नि त। सन्देश जस्तो सन्देश दिन खोज्यो त्यस्तै सन्देश जाने हो नि। समाजमा मनोविज्ञान कस्तो सिर्जना गर्ने भन्ने कुरा चाहिँ हामी सबैको, राजनीतिक कर्मीहरूको पनि हात हुन्छ, राजनीतिक दलहरूको हात हुन्छ, त्यस्तै गरेर मिडियाहरूको हात हुन्छ। बढी नकारात्मक कुरा गरियो भने के हुन्छ भने नकारात्मक ढङ्गले बुझ्ने र अराजकतातिर मुलुक अगाडि बढ्ने खालको स्थिति बन्छ। त्यसले त देशको हित पनि त गर्दैन नि त।
अहिले नि राष्ट्रिय सभाको औचित्य र आवश्यकतालाई लिएर एक किसिमको बहस चलिरहेको छ। यो राष्ट्रिय सभा हुँदा र नहुँदा भिन्नता, तात्विक भिन्नता चाहिँ खासै असर पनि छैन, भिन्नता पनि छैन भन्ने किसिमको आवाज उठिरहेको अवस्था रहेछ।
प्रतिनिधि सभाबाट केही कमजोरी भयो भने त्यसलाई सच्याउने कसले? राष्ट्रिय सभाले। र प्रतिनिधि हामीले चाहिँ अलिकति प्रतिनिधि सभामा चाहिँ त्यो के हो भन्दाखेरि जनताबाट प्रत्यक्ष निर्वाचित भएर आएका सांसदहरू त्यहाँ हुनुहुन्छ, उहाँहरूले चाहिँ अलि बढी चाहिँ विकास निर्माणका कामहरूमा बढी ध्यान दिनुहोला, होइन? अरू जनसरोकारका सवालहरू उठाउने कुराहरू त्यहाँ बढी ध्यान दिनुहोला। तर कानुनै बनाउने कुरामा, नीति निर्माण गर्ने कुरामा त्यहाँभन्दा बढी, किनभने उहाँहरूले चाहिँ जनताका विकासका सवालहरूलाई बढी ध्यान दिनुहुन्छ र हामीले चाहिँ बढी चाहिँ के गर्छौँ भन्दाखेरि नीति बनाउने, विधि बनाउने, कानुन बनाउने विषयमा हामीले बढी ध्यान दिएका हुन्छौँ। त्यस कारणले राष्ट्रिय सभाको आवश्यकता परेको हो नि त।
अहिले नि राष्ट्रिय सभाको जस्तो परिकल्पना गरे अनुसार चाहिँ राष्ट्रिय राजनीतिको मुद्दाहरूलाई, राष्ट्रिय इस्युहरूलाई चाहिँ जसरी बुलन्द किसिमले आवाज उठाइन्छ भनेर सोचिएको थियो त्यसो हुन सकेन। अहिले चाहिँ एक अर्कालाई दोषारोपण गर्ने, कटाक्ष गर्ने, एक अर्कालाई खुइल्याउने खालको मात्रै आरोप प्रत्यारोप मात्रै देखिएको छ कि।
त्यहाँ उठेका विषयहरू देश र जनताको मुद्दा छैनन्, जनताको सरोकारका मुद्दा छैनन्।
तर प्रतिपक्षमा हुँदाखेरि आवाज उठाउने, तर सत्ता पक्षमा हुँदाखेरि चाहिँ त्यही आवाज दबिन्छ।
त्यहाँ उठेका हरेक मुद्दाहरूलाई सुन्नु पर्यो। देशको अर्थतन्त्रको विषयमा त्यहाँ उठेको छ, देशका युवाहरूलाई रोजगार दिने विषयमा त्यहाँ उठेको छ, उत्पादन उत्पादकत्व कसरी वृद्धि गर्ने भन्ने कुरा त्यहाँ उठेको छ, देशको आर्थिक अवस्थालाई सुदृढ कसरी बनाउने भन्ने कुरा त्यहाँ उठेको छ, नेपालको शिक्षालाई गुणस्तरीय बनाएर नेपालबाट विदेश पढ्न जाने जुन खालको विद्यार्थीहरू अहिले जसरी बढिराखेका छ त्यसलाई रोक्नका निम्ति गुणस्तरीय शिक्षा कायम गर्न पर्यो, सस्तो सुलभ वैज्ञानिक शिक्षा चाहिँ नीति ल्याउनु पर्यो भन्ने कुरा त्यहाँ उठेको छ। त्यसैले त्यहाँ हरेक मुद्दाहरू त्यहाँ उठेको छ कि छैन भन्ने विषयमा अलिक ध्यान दिनु पर्यो।
अभियसली राष्ट्रिय सभामा यस्ता इस्युहरूले नै महत्त्व त पाउँछन् नै, तर पनि प्रतिपक्षमा हुँदाखेरि चाहिँ यस्तै इस्युहरूमा बुलन्द आवाज हुने, तर सत्ता पक्षमा हुँदाखेरि चाहिँ त्यही आवाजहरू चाहिँ युटर्न हुने गर्छ कि?
खास गरी भन्ने हो भने चाहिँ म नेकपा एमालेको कार्यकर्ता पनि हो, होइन, नेकपा एमालेको तर्फबाट प्रतिनिधित्व गरेको मान्छे पनि हो त्यहाँ। त्यसो भएर हाम्रो पार्टीको तर्फबाट त्यहाँ प्रस्तुत हुँदै गर्दाखेरि तपाईँहरूले ध्यानपूर्वक राम्रोसँग निहालेर हेर्नुहोला, सुनिदिनु होला। हामीले सत्ता पक्ष हुँदाखेरि पनि देश र जनताकै विषयमा त्यहाँ चाहिँ एकदम संवेदनशील ढङ्गले प्रस्तुत भइराखेका हुन्छौँ, होइन। प्रतिपक्ष हुँदाखेरि पनि हामी देश जनताकै पक्षमा चाहिँ संवेदनशील ढङ्गले प्रस्तुत भइराखेका हुन्छौँ। त्यसैले गर्दाखेरि सत्ता पक्ष र प्रतिपक्षको सवाल चाहिँ हामीलाई खासै तात्विक फरक हुँदैन प्रस्तुत हुने सन्दर्भमा।
प्रसङ्ग बदल्न चाहे, सम्माननीय प्रधानमन्त्री प्रचण्डको नेतृत्वमा सत्ता गठबन्धनमा एमाले पनि सामेल रहेको छ। यो सत्ता गठबन्धनप्रति यहाँको धारणा चाहिँ के रहेको छ?
आम रूपमा जसरी त्यो गठबन्धन हुँदै गर्दाखेरि आम रूपमा जनताहरूमा जुन खालको निराशा भयो त्यसलाई चिर्न त जरुरी थियो नि त। त्यो महसुस नेकपा एमाले त प्रश्न मात्रै उठाइराखेको थियो, काम गर्नुहोस् भनेर भनिराखेको थियो। एउटा कुरो त्यो गठबन्धन कुनै विचारको निकटताका आधारमा बनेको पनि थिएन, केवल सत्तालाई मात्रै केन्द्रमा राखेर बनेको गठबन्धन थियो। सत्तालाई पनि किन केन्द्रमा राखेको भन्दाखेरि देश बनाउन हो त भन्दाखेरि होइन, उसका क्रियाकलापहरूले, उसका कामहरूले, उसले गरेका कार्य सम्पादनहरूले देश र जनताको पक्षमा काम गर्नका निम्ति त्यो गठबन्धन बनेको भन्ने कुरा पुष्टि हुँदैन। अनि के का निम्ति त्यो गठबन्धन हो त भनेर भन्दाखेरि काम गर्न पनि होइन, मात्रै सत्तालाई केन्द्रमा राख्ने, बाँड्ने, बाँडेर चाहिँ जिम्मेवारीहरू भागबन्डा गरेर सत्तामा रहिराख्ने, टाँसिराख्ने, देशलाई चाहिँ दिनदिनै झन् बर्बाद झन् बर्बाद पार्ने, सुशासन दिन पनि नसक्ने त्यस्तो खालको स्थिति बन्दै गएपछि त्यो महसुस त अब त हुँदैन, ढिला हुने भयो भनेर प्रधानमन्त्रीले पनि महसुस गर्नुभयो। त्यो कुरा त प्रधानमन्त्रीज्यूले सार्वजनिक गर्नुभयो।
मैले यहाँको कुरा
त्यसपछि एमाले समस्या देखाइराखेको थियो, त्यो समस्या हल हुन सकेन। अनि स्वयं प्रधानमन्त्रीज्यूले पनि अब एमाले सहितको समीकरण गर्नुपर्छ भन्ने ठाउँमा त्यो महसुस गरिसके पछाडि हामीले निकास दिनका निम्ति हामी सरकारमा गएका हौँ।
पक्कै पनि यहाँको कुरा सुनिरहँदा मैले के भन्न चाहेँ भने गत वर्षको पुस 10 गते यहाँहरूले प्रचण्ड नेतृत्वकै सरकारमा समर्थन जनाउनु भएको थियो। त्यो समर्थन 2 महिना पनि नटिक्दै यहाँहरू बाहिरिनु भयो। सँगसँगै अहिले त्यस्तो यहाँहरूले के त्यस्तो बाध्यता आइलाग्यो जो चाहिँ माओवादी र कङ्ग्रेससँगको गठबन्धन भत्काएर फेरि त्यही प्रचण्ड नेतृत्वकै सरकारमा सामेल हुनुभयो त?
हो, हामीले चाहिँ गत साल पुसको 10 गते एउटा सरकार बनेको थियो, हामीले समर्थन गरेका थियौँ, होइन। प्रधानमन्त्री प्रचण्डकै नेतृत्वको सरकार बनेको थियो, हामी पनि सरकारमा गएका थियौँ। र त्यतिखेर चाहिँ जुन ढङ्गले प्रधानमन्त्रीकै तर्फबाट कमजोरी गर्नु हो, हामी सहयोग गर्छौँ, हामी साथ दिन्छौँ, तपाईँ प्रधानमन्त्री हुँदै हुनुहुन्छ तर हामीले साथ दिन्छौँ। सरकार चाहिँ अब देश र जनतालाई, देशको पक्षमा, जनताको पक्षमा, जनतालाई चाहिँ एउटा डेलिभरी दिनका निम्ति सरकार बनाउने हो भनेर त्यो उद्देश्यका साथ बनेको सरकार थियो। तर त्यो सरकार ढल्नुमा त नेकपा एमालेको कमजोरी त होइन नि त। त्यतिखेर प्रधानमन्त्रीज्यूले कमजोरी गर्नुभएको थियो, तर अहिले आएर चाहिँ महसुस गरिसके पछाडि अब एमाले सहितकै समीकरण बनाएर मात्रै डेलिभरी दिन सकिन्छ, समस्याहरूको समाधान गरेर अगाडि बढ्न सकिन्छ भन्ने ठाउँमा प्रधानमन्त्री पुनः पुनः पनि त्यसरी पुगिसके पछाडि ठिक छ नि त, किनभने देश त ठुलो कुरा हो नि त, जनता त ठुलो कुरा हो नि त। त्यसो भएर देश र जनताको सेवा गर्नका निम्ति त ठिक छ नि त, हामी सरकारमा जान्छौँ भन्ने सोचका साथ हामी सरकारमा गएको हो।
यो छ नि प्रमुख सचेतकज्यू, जस्तो अहिले यहाँहरूले ठ्याक्कै एमाले सहितको सत्ता समीकरण बनेसँगै एमाले चाहिँ के प्राप्त गर्यो त?
एमाले प्राप्त गर्नका निम्ति होइन नि त। एमाले के प्राप्त गर्यो? महत्त्वपूर्ण मन्त्रालय प्राप्त गर्यो कि गरेन त्यो कुरा होइन नि, ठुलो कुरा होइन नि। ठुलो कुरा के हो भने, ठुलो कुरा भनेको देश बनाउने कुरा ठुलो कुरा हो।
तर देश बनाउने महत्त्वपूर्ण मन्त्रालयहरू त यहाँहरूले छाड्नु भएको छ।
जनतामा भए आएका निराशाहरूलाई चिर्ने कुरा ठुलो कुरा हो।
अर्थ, गृह, परराष्ट्र त छोडेर यहाँले सामान्य दुई चारवटा मन्त्रालय मात्रै लिनुभएको छ।
त्यो किन छाडेको भन्दाखेरि प्रधानमन्त्रीज्यूले जसरी चाहिँ प्रधानमन्त्रीज्यूले महसुस गरेर आउनुभयो, तपाईँलाई जसरी सहयोग पुग्छ, हामीले जुन मन्त्रालय लिइदिएर सहयोग पुग्छ र यो सरकारले काम गर्न सक्छ, जुन मन्त्रालय हामीले लिएर तपाईँहरूले रोजेकै मन्त्रालय लिनुहोस् भनेर त्यो उदारताका साथ, त्यो महानताका साथ हामी सहयोग गर्छौँ। हामीलाई यही मन्त्रालय चाहिन्छ भन्ने छैन। फेरि डेलिभरी दिन जुन मन्त्रालय हामीले लिएका छौँ त्यही मन्त्रालयबाट पनि हामी डेलिभरी दिन्छौँ।
सत्ता गठबन्धन बन्दा नबन्दै विभिन्न शङ्का आशंका उब्जिन थालेको छ र यो ठ्याक्कै मन्त्रालयहरूको बाँडफाँडकै कुरा गर्दाखेरि पनि र शक्ति सन्तुलनका हिसाबले हेर्दाखेरि पनि यो प्रचण्ड नेतृत्वको गठबन्धन छ नि लामो समय जान सक्दैन भनेर किसिमको बाहिर हल्ला चलिसकेको छ कि।
त्यही त यो देशलाई हल्ले हल्लाको देश त बनाउनु भएन नि त। भूपी शेरचनले भन्नुभए जस्तै हल्लै हल्लाको देश बनाउनु हुँदैन, हल्लाको देश बनाउनु हुँदैन।
तर यो पछिल्लो जुन किसिमको
शङ्का गर्ने कुरा सरकारले चाहिँ राम्रो गरोस् भनेर भन्न पाइन्छ, गर्दैन कि त कतै भन्ने शङ्का गर्न पनि पाइन्छ, शङ्का गर्न पाइन्छ।
शङ्का मात्रै होइन नि, यो त यो ठ्याक्कै 2 वर्ष यतादेखिको सत्ता गठबन्धन कतिचोटि फेरबदल भयो?
तर तपाईँको सत्ता बनेको एक महिना भएको छैन अनि के गर्छ रे सरकारले, गर्दैन यो सरकारले पनि भनेर भन्ने कुरा त गर्नु
दुई महिना नपुग्दै समर्थन फिर्ता लिने त फेरि यहाँहरू नै हो नि त।
होइन। तपाईँको विगतका कुरा मात्रै गरेर चाहिँ अल्झिने हो भने भविष्य कहिले बन्छ त? देश बनाउने भनेको चाहिँ हिजोको कुरालाई छोडिदिएर, हिजोका कमजोरीहरूलाई छोडेर भविष्य केन्द्रित हुनुपर्छ।
भनेपछि एमाले अस्थिरताको कारक चाहिँ बन्दैन।
हामी विगत केन्द्रित होइन नि, भूत केन्द्रित होइन नि त। भूतको बारेमा हामीले समीक्षा गरौँला, तर भूतमा अल्झिएर बस्ने त होइन नि त।
एमाले सहितको सत्ता गठबन्धन बनिसकेपछि हामी जस्ता भुइँ मान्छेहरूले चाहिँ के आशा गर्न सक्छौँ त?
यो सबै समस्याबाट निकास दिएर आमूल परिवर्तन हुन्छ भनेर मैले भन्दिनँ, तर हिजो जस्ता कमजोरीहरू थिए ती कमजोरी अब हुँदैन। त्यही शर्तमा हामी सरकारमा गएको हो। सरकारमा गएको उद्देश्य नै हामीले काम गर्नका निम्ति गएको हो। यदि काम गर्ने वातावरण बनेन, सत्ता समीकरणमा हामी जो जो छौँ त्यो आफैमा बाधक बन्ने खालको स्थिति बन्यो, कोही सत्ता समीकरणमा जाने दलहरू आफैमा बाधक बने भने त्यतिखेर एमाले चाहिँ एकदम ठुलो ठुलो हेरेर बस्छ, जसरी पनि सत्तामा टाँसिन्छ भन्ने हुँदैन। त्यसैले हाम्रो उद्देश्यको कुरा गरौँ। हाम्रो उद्देश्यको कुरा सरकार, यो सरकारले डेलिभरी दिन्छ नै भनेर हामी गएको हो। राष्ट्रियताका सवालमा हामीले त्यहाँ चाहिँ हरेक सवालहरूमा चाहिँ यो न्यूनतम साझा कार्यक्रममा सार्वजनिक गरेका छौँ। ती कार्यक्रमलाई चाहिँ हामीले जे कार्यक्रमहरू सार्वजनिक गरिएको छ, हाम्रा नेताहरूले जसरी सार्वजनिक गर्नुभएको छ, जसरी कमिटमेन्ट गर्नुभएको छ, एउटा सङ्कल्प लिनुभएको छ, त्यो अनुसार काम गर्ने हो।
वैशाख 15 गते उपनिर्वाचन हुँदैछ। इलाम क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभातर्फ हुँदैछ भने प्रदेशतर्फ बझाङमा हुँदैछ। यहाँ चाहिँ जसरी अहिले सत्ता समीकरणमा गठबन्धन गरिएको छ नि, त्यही अनुसार चाहिँ यसमा चाहिँ गठबन्धन भएन, दलहरूले आआफ्नै उम्मेदवारहरूलाई उठाएका छन्। यसले के सङ्केत गर्छ त? यो सत्ता गठबन्धनभित्र पनि चुनावी तालमेल नहुँदाखेरि यसले सन्देश के दिन्छ त?
होइन, एउटा कुरा के हो भने हामी फरक फरक पार्टी त हो नि त, पार्टी त एउटै होइन नि। अहिले हामी फरक फरक पार्टी नै छौँ, त्यहाँ जति दलहरू सत्तामा छौँ पार्टी फरक छौँ होइन। त्यसैले गर्दाखेरि चाहिँ हाम्रो निर्वाचनहरूमा प्रतिस्पर्धा पनि होला, सरकारमा हामी मिलेर जाउँ भन्ने पनि होला होइन। समीकरण गर्ने, सरकारमा समीकरण गर्ने, अरू कुरामा हामी प्रतिस्पर्धा गर्ने, वैचारिक रूपमा हामी प्रतिस्पर्धामै छौँ होइन। विचार त हाम्रा फरक फरक छन् नि त। त्यसैले गर्दाखेरि यो विषयलाई त स्वाभाविक ढङ्गले लिने हो, यसलाई सामान्य रूपमा लिने हो, यसले एकदमै आकाशै खस्छ भन्ने कुरा पनि होइन नि।
जसरी माथि यहाँहरू मिल्नु भएको छ, सँगसँगै तल त्यही बेलामा मिलिरहेकै अवस्थामा जसरी आआफ्नो दलको उम्मेदवार उठाउँदाखेरि कतै पार्टीभित्र अविश्वास भएको हो कि, कतै दरार पैदा भएको हो कि,
त्यस्तो त मैले अघि नै भनिहालेँ नि, पार्टी त फरक हो नि त, पार्टी एउटै पार्टी त होइन नि। एउटै पार्टी नभएपछि चुनावमा प्रतिस्पर्धा हुने कुरा स्वाभाविक होइन।
अहिले नै एक दुईवटा स्थानमा नै क्षेत्रहरूमा नै यहाँहरूले मिलेर जान सक्नु भएन भने यहाँहरूले त जुन जसरी सत्ता गठबन्धन गरिराख्नु भएको छ नि, यो त यहाँहरूले त मिसन 84 भनेर मिसन 84लाई गरेको हो भनेर भनिरहँदाखेरि एक दुई स्थानमा मिल्न नसक्नेले भविष्यमा मिसन 84मा चाहिँ कसरी मिलेर जान सक्नुहोला त?
सरकारमा समीकरण गर्ने कुरा र यो सरकारमा मिलेर चाहिँ जाउँ भन्ने कुराको उद्देश्य के हो भन्ने कुरालाई चाहिँ राम्रोसँग बुझिदिन पर्यो। त्यसैले तपाईँलाई म फेरि पनि जोड दिएर भन्छु, सरकारमा मिलेर जाने कुरा सबैतिर चाहिँ एकदमै प्रतिस्पर्धै छैन भनेको त पार्टी एउटै हुने हो नि त।
तर यहाँहरू त वामपन्थी दलहरू मिलेर जानुपर्छ भनेर त भनिराख्नु भएको छ नि।
एउटै पार्टी भयो भने, कम्युनिस्ट पार्टीहरूको एउटै पार्टी भयो भने भोलि कम्युनिस्टहरू एकता, कम्युनिस्ट एकता भयो भने त्यो स्थिति होला हैन। तपाईँले सोध्नु भएको प्रश्न आज जे छ, कम्युनिस्टहरूको बिचमा एकता भयो भने भोलि चाहिँ त्यो परिस्थिति बन्ला हैन। तर आज त फरक फरक पार्टी छ नि, फरक फरक पार्टी भइसके पछाडि त हामी प्रतिस्पर्धा पनि त गरे हुन्छौँ नि त। सरकारमा मिलेर गए पनि बाहिर प्रतिस्पर्धा पनि त गरे हुन्छौँ नि त। अनि यो मल्टिपार्टी सिस्टममा चुनावमा जाँदाखेरि प्रतिस्पर्धा हुने कुरालाई त्यसलाई एकदमै उत्पात रूपमा त्यो त उहाँहरूले नै सहज रूपमा लिनुहुन्छ, त्यो हामीले पनि सहज रूपमा लिन्छौँ, त्यो सबैले सहज रूपमा लिने हो र सबैले स्वाभाविक रूपमा लिने हो। तर अहिले सबैको चासो के हो भने कम्युनिस्टहरू त कतै अब पार्टी नै एउटै गर्छन् होला, चुनावमा पनि मिलेर जान्छन् होला भन्ने खालको जुन खालको एउटा परिकल्पना गरिया छ नि, त्यही परिकल्पनामा सोध्नु भएको प्रश्न हो तपाईँले, कम्युनिस्टहरू अब मिलेरै जान्छन् होला भनेर। त्यो परिस्थिति आउँदै आउँदैन त भनेर भन्ने कुरामा मैले फेरि आउँदै आउँदैन कहिले पनि मैले त्यसरी भन्न खोजेको पनि छैन। तर मैले आजको कुरा गर्ने हो।
भनेपछि यो बलियो कम्युनिस्ट पार्टीहरू चाहिँ एकता हुनुपर्छ भनेर जसरी भनिराख्नु भएको छ, यो भविष्यमा गएर चाहिँ सम्भव हुन्छ।
त्यही त असम्भव भन्ने कुरा त के छ र? असम्भवै हुन्छ, कहिल्यै एकदम एकतै हुँदैन भनेर मैले ग्यारेन्टी दिने खालको स्थिति त अहिले हुँदैन नि त, होइन? भोलि चाहिँ कम्युनिस्टहरूको बिचमा एकता होला, फेरि शक्तिशाली कम्युनिस्ट पार्टी एउटा निर्माण होला, होइन? जहाँ जहाँ कमजोरीहरू भएका छन् ती कमजोरीहरूको रियलाइजेसन होला, होइन? अनि वैचारिक रूपले एकै ठाउँमा यो उभिने स्थिति बन्ला,
जस्तै प्रधानमन्त्रीको कुरा गर्दाखेरि नि उहाँले कहिले एमाले प्रयोग गर्नुहुन्छ, कहिले कङ्ग्रेस प्रयोग गर्नुहुन्छ, कहिले एमालेलाई कहिले कङ्ग्रेसलाई सतहमै पुगेर धोका पनि दिएको उदाहरणहरू प्रशस्तै छ यही गठबन्धनकै कुरा गर्दाखेरि पनि। र यहाँकै पार्टीका अध्यक्ष पनि अलिकति इगो राजनीति गर्नुहुन्छ कि उहाँहरूको कुरा सुन्दाखेरि पनि, जस्तो उहाँलाई मन नपर्ने मान्छेहरूलाई चाहिँ भित्तामै पुर्याइदिनुहुन्छ। पछिल्ला उदाहरणहरू प्रशस्तै छन्।
होइन?
अब कसरी भन्न सक्ने कि हामीले कसरी विश्वास गर्ने कि यो विश्वासको वातावरण त जनतामा हुनु पर्यो नि।
हाम्रो पार्टीको अध्यक्षलाई जसरी इगो साध्नुहुन्छ भनेर भनिएको छ नि, आम रूपमा जनताले त्यसरी बुझेका छन् भन्ने नै लाग्दैन। किनभने त्यो जुन खालको एउटा उदारता, जुन खालको महानता देखाउनु भयो, अहिले पनि प्रचण्ड र चाहिँ केपी ओली कहिल्यै मिल्न सक्दैनन् भन्ने अनुमान थिएन, सबैको आकलन त्यस्तो थियो नि त। हिजो पार्टी एकता भयो नि, हाम्रो पार्टीहरू एकता भयो नि, एकता हुनभन्दा अगाडि पनि सबैभन्दा बढी चाहिँ दुश्मनको रूपमा एकले अर्कोलाई लिएको छ भनेर व्याख्या गरिएको थियो। केपी ओली र प्रचण्ड कहिल्यै मिल्न नसक्नेहरू हुन् भनेर लिएको थियो, तर एकदम चमत्कारिक ढङ्गले पार्टी एकता भएको थियो नि त। यद्यपि त्यो टुट्यो, तर अहिले पछिल्लो दिनमा पुसको 10 गते केपी ओलीले नै होइन र प्रधानमन्त्री चाहिँ बनाउनु भएको प्रचण्डलाई, अनि अहिले चाहिँ प्रचण्डलाई प्रधानमन्त्री मतलब स्वीकार गरेर सरकारमा जाने कुरा तयार भएको कुरा, अघि तपाईँले त्यत्रो कुरा भन्नुभयो, मन्त्रालय चाहिँ अलि महत्त्व राख्ने मन्त्रालय नलिएर पनि सरकारमा किन गया भनेर चाहिँ तपाईँले पनि भन्नुभयो।
यसै प्रसङ्गमा फेरि अर्को पनि मैले के जोड्न चाहेँ भने जस्तो यहाँहरूकै पार्टीका शक्तिशाली मैले भन्ने सँगसँगै नेतृत्वदायी भूमिका भएका भीम रावल अहिले पार्टीबाट विमुख हुने अवस्थामा, राजनीतिबाटै विमुख हुने अवस्थामा पुग्नु भएको छ भने सँगसँगै सम्मानित नेता झलनाथ खनाल, माधव कुमार नेपाल, वामदेव गौतमहरूलाई जसरी उहाँले पन्छ्याउनु भएको छ या पन्छिनु भएको छ नि, यसले गर्दाखेरि उहाँले चाहिँ पार्टीका अध्यक्षले चाहिँ प्रचण्डज्यूसँग पनि यो खालको खेल खेल्नुहुन्न भनेर चाहिँ कसरी विश्वास गर्ने त?
त्यो भनेको केपी ओलीले इगो लिएको भए त त्यस्तो गर्नुहुन्थेन होला नि। यहीँनिर भ्रम भयो। भीम रावललाई केपी ओलीले पन्छाउनु भएको भनेर भन्नुभएको छ नि, तपाईँहरूलाई म हाम्रो महाधिवेशन सम्झाउन चाहन्छु। महाधिवेशनमा चाहिँ चुनाव लड्नु भएको भीम रावल, अध्यक्षसँग चुनाव लड्नु भएको, अध्यक्षसँगै प्रतिस्पर्धा गर्नुभएको केपी ओलीसँग, अध्यक्ष केपी ओली निर्वाचित हुनुभयो, धेरै मतको अन्तर पर्यो, उहाँ थोरै मत ल्याएर चाहिँ पराजित हुनुभयो, होइन? प्रतिस्पर्धा गर्नै वञ्चित गरेको भए तपाईँले भने जस्तो कुरा भन्न सुहाउँथ्यो। त्यस पछाडि पनि उहाँलाई त्यही महाधिवेशनमा पनि अध्यक्षसँग चाहिँ जुन खालको स्थिति थियो, महाधिवेशनका प्रतिनिधिहरूले चाहिँ अध्यक्षमा कसलाई निर्वाचित गर्छन् भन्ने कुरा आकलन गर्दा गर्दै पनि, त्यो कुरा थाहा हुँदाहुँदै, प्रष्ट हुँदाहुँदै पनि उहाँले चाहिँ अध्यक्ष पदमा उम्मेदवारी दिनुभयो।
अहिले हजुर,
यद्यपि दिनै नपाइने भन्ने भएन, त्यो लोकतान्त्रिक अभ्यास हो, उहाँले दिनुभयो होइन, उम्मेदवारी दिनुभयो, त्यो ठिकै भयो, उहाँलाई चाहना भयो अध्यक्षसँग प्रतिस्पर्धा, अध्यक्षमा प्रतिस्पर्धा गर्ने चाहना भयो, प्रतिस्पर्धा गर्नुभयो, उहाँलाई त्यहाँ रोकिएन नि त। त्यस पछाडिका जिम्मेवारीका कुराहरूमा पनि उहाँले स्वीकार गर्नुभयो कि भएन भन्ने कुरा पनि हो नि, पार्टीको जिम्मेवारीका कुराहरूमा होइन स्वीकार गर्नुभयो कि भएन भन्ने कुरा हो। त्यसो भएर बाहिरबाट देख्दाखेरि जे देखिन्छ नि, भित्रको कुरा साँच्चै त्यही हो, सत्य त्यही हो भनेर भन्ने कुरा चाहिँ बेठीको पार्टीले दिएको जिम्मा चाहिँ उहाँले स्वीकार गर्नुभएको छ कि छैन भन्ने कुरा पनि
राजनीतिमा नि अलिकति बदलावको भाव पनि देखिन्छ कि?
त्यही त। अनि मैले भने तपाईँलाई जहाँसम्म अब झलनाथ खनालहरू अरूको उदाहरण पनि दिनुभयो, नेताहरूको उदाहरण पनि दिनुभयो, पार्टीको अध्यक्षकै कारणले गर्दाखेरि उहाँहरू पाखा लाग्नुभयो भनेर भन्नुभयो। तपाईँलाई म फेरि पनि सम्झाउँ, झलनाथ खनाललाई केपी ओलीले कारवाही गरेको कि पहिला चाहिँ उहाँहरू सबै मिलेर चाहिँ केपी ओलीलाई कारवाही गर्नुभएको, अध्यक्षबाट साधारण सदस्यबाट हटाउने कामहरू उहाँहरूले गर्नुभएको, त्यसैले गर्दाखेरि चाहिँ उहाँले निकाल्नु भएको भन्ने होइन नि, पार्टी छोडेर जानुहोस् भनेर भनेको होइन नि, पार्टी त फुटाएर उहाँहरू जानुभयो नि त, पार्टीमा सँगै बसौँ भन्ने कति प्रयत्न पनि भएका थिए नि, नेताहरू वान टु वान कुरा गर्ने कुरा पनि गर्नुभएको थियो नि त। अध्यक्षले केपी ओलीले प्रस्ताव गरेर छलफल गरेर पार्टी सकेसम्म नफुटाउँ, म कति लचिलो हुनुपर्छ, लचिलो हुन तयार छु भनेर होइन वार्ता भएको, छलफल भएको, वान टु वान छलफल भएको त्यो पनि त देखिएको थियो नि त।
हस्, हामी कार्यक्रमको अन्तिम अन्तिम समयमा आइपुगेका छौँ।
त्यसैले
जाँदा जाँदै यहाँलाई एउटा प्रश्न सोध्न चाहेँ, एउटा पार्टीको जिम्मेवार नेता भएको हैसियतले अबको राजनीति चाहिँ कसरी अगाडि बढ्ला या देशको स्थिति चाहिँ आम जनताले जसरी अपेक्षा गरेका छन्?
अब एउटा मात्रै कुरा फेरि एउटा मात्रै कुरा प्रश्न पारेर, अब एउटा मात्रै कुरा प्रश्न पार्छु, अहिलेको टुङ्ग्याउन बाँकी भएको चाहिँ केपी ओली 15 वर्षसम्म माधव नेपाल चाहिँ पार्टीको नेतृत्व गर्नुभयो, झलनाथ खनालले पटक पटक गर्नुभयो, एक पटकसम्म धैर्यतापूर्वक पार्टीको नेतृत्व नगरी गर्ने मौका नपाए पनि त्यत्तिका वर्ष धैर्यतापूर्वक पार्टीमा बसेर प्रभावकारी भूमिका खेल्ने नेता हो, त्यो चाहिँ मैले क्लियर गरेँ।
हजुर हजुर।
र अर्को कुरा चाहिँ अबको राजनीति भनेको हामी सबै सकारात्मक हुनुपर्छ। हामी सबैले चाहे सत्तापक्ष चाहे प्रतिपक्ष, देश त सबैको साझा हो नि त। यो देश डुब्दै गर्दाखेरि त सबै डुब्ने होला नि त, देश डुब्दाखेरि त कोही सबै डुब्ने हो नि होइन। नदीमा डुबाउँदै के अरे चाहिँ चलाउँदै गरेको डुङ्गा, त्यो डुङ्गा डुब्दाखेरि नदीमा बसेका, त्यो डुङ्गामा बसेका सबै डुब्दैनन् र त्यो डुङ्गा डुब्दै गर्दाखेरि सबै डुब्दैनन् र सबै डुब्छ नि त। यो देश डुब्दाखेरि सबै डुबिन्न र त्यो कुरालाई त हामीले केन्द्र भागमा राख्न पर्यो नि त। सन्त भोलिका भावी पुस्तालाई के दिने, भावी पुस्तालाई के उपहार दिने भन्ने कुरामा त सबैले चिन्ता गर्नु पर्दैन र अब सबैले चिन्ता गर्नुपर्छ।
तर यो नयाँ संविधान, नयाँ व्यवस्था स्थापना गरेको 8 वर्षको अवधिमा नि जनतामा सन्तुष्टि भएन कि, जनतामा निराशा पैदा हुँदै गयो।
त्यसैले त्यही भएर मैले भनेको जनतालाई सन्तुष्ट दिने गरी हामीले अब काम गर्नुपर्छ। अब जनतामा एउटा उत्साह पैदा गर्नुपर्छ। फेरि एउटा कुरा के हो भने अघि मैले यो विषयमा पनि भनिसकेँ, एउटा नकारात्मक मनोविज्ञान सिर्जना गर्न खोजिएको छ र जनतालाई एकदमै सबै अस्तव्यस्त, केही भएन, बर्बादै छ, यो देशमा भविष्यै छैन, नेपालमा अब केही हुँदैन, नेपालमा केही गर्नै सक्दैनन्, यहाँका राजनीतिक पार्टीहरूले केही गर्नै सक्दैनन् भन्ने ढङ्गले जसरी प्रचार गरेर आतङ्कित बनाउन खोजिया छ नि, त्यो कुरा चाहिँ बेठिक छ है। फेरि
हस्, हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रममा आइदिनु भयो, व्यस्तताका बावजुद पनि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।